जीवनमा दुःख लाग्दो कुरा तपाईँ आफ्नो लक्ष्यसम्म पुग्न पाउनु भएन, त्यो महत्त्वपूर्ण होइन। दुःख लाग्दो कुरा त के हो भने तपाईँ जहाँ पुग्नु पर्ने हो त्यसको लागि तपाईँले कुनै पनि लक्ष्य नबनाउनु भएन। हेलो फ्रेन्ड्स, आज म तपाईँसँग एउटा भए पनि महान सपना हुनै पर्दछ भन्ने कुरामाथि नै चर्चा गर्न गइरहेको छु। आशा गर्दछु भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र आफ्नो ज्ञानको अन्डरस्ट्यान्डिङलाई बढाउनुहुनेछ भनेर। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोस्, ताकि सफल र सम्पन्न बन्नको लागि हामीले तपाईँलाई इन्सपायर गर्न सकौँ। र अब कुरा गरौँ आजको विषयवस्तुको बारेमा। यस संसारका हरेक गल्ली गल्लीमा ट्यालेन्टेड मान्छेहरूको कुनै पनि कमी छैन। यहाँ हरेकसँग आफ्नै खुबी, आफ्नै दक्षता छ। यहाँ हरेक व्यक्ति आफू सफल बन्ने औकात पनि राख्दछ। तर अचम्म यहाँ सफल मान्छे चाहिँ थोरै मात्रै पाउन सकिन्छ। यहाँ प्राय मान्छे नै असफल मात्रै भइरहेको छ। आखिर यस्तो हुनुको कारण के हुन सक्छ त? तपाईँले यो कुरा त थाहै छ होला कि जसरी फल फल्नको लागि पहिले बिउ रोप्नु पर्ने हुन्छ, त्यसरी नै सफल बन्नको लागि पनि पहिले सफलताको बिउ रोप्नै पर्ने हुन्छ। र जसरी बिउ नरोपिकन फल प्राप्त हुन सक्दैन, त्यसरी नै यदि कोही मान्छे सफलताको बिउ नरोपिकन सफल बन्न चाहन्छ भने त्यो कहिल्यै सम्भव बन्ने छैन। र अब तपाईँको मनमा यो प्रश्न उब्जिन सक्छ कि आखिर सफलताको बिउ कसरी रोप्ने त भनेर। My friends, सफल मान्छेको सफलताको सुरुवात उसको सपनाबाट सुरु भएको हुन्छ। र यदि तपाईँ आफ्नो जिन्दगीलाई सफल बनाउन चाहनुहुन्छ भने पहिले सपनाको बिउ तपाईँले रोप्नै पर्ने हुन्छ। यानि कि सफल बन्नको लागि तपाईँसँग एउटा सपना हुनै पर्दछ। यसो भनिरहँदा तपाईँले राति देखिने सपनालाई नसम्झनुहोस्, किनकि यहाँ हामीले खुल्ला आँखाले दिउँसै देखिने सपनाको बारेमा कुरा गरिरहेका छौँ। यहाँ मान्छेहरूले आफ्नो जीवनलाई जस्तो बनाउन चाहन्छन् तिनीहरूले त्यसै किसिमको सपना देख्नु पर्दछ। तर आज विडम्बना, मान्छेहरूले एकातिर काम गरिरहेको हुन्छ, सपना अर्कै देखिरहेको अवस्था छ। सायद यही कारणले नै होला आज जुन अनुपातमा मान्छेहरू सफल बन्नुपर्ने हो त्यो अनुपातमा सफल बन्न सकेको अवस्था छैन। त्यसैले अबको आवश्यकता भनेको यहाँ हरेक मान्छेले महान सपना देख्नै पर्ने हुन्छ र त्यही सपना अनुरूप नै आफ्नो पुरा जोसका साथ काम गर्नुपर्ने हुन्छ। किनकि तपाईँले हेर्न सक्नुहुनेछ यस दुनियाँका ती हरेक सफल मान्छेहरू सफल बन्नु पूर्व तिनीहरूले पनि महान सपना देखेका थिए। त्यसैले यो कुरा म पुनः दोहोऱ्याउन चाहन्छु कि महान सपना बिना महान सफलता कहिले प्राप्त हुन सक्दैन। त्यसैले त सफल बन्नको लागि सपना देख्नै पर्ने हुन्छ। तर आज हाम्रा समाजका युवाहरूको जिन्दगीमा त्यही सपना नभएको कारण नै असफल जिन्दगी जिउन बाध्य हुनु परेको छ। यहाँ हरेक मान्छेसँग असीमित ट्यालेन्ट भए तापनि त्यसलाई युज गर्न नसकेकै कारण अथवा युज गर्ने ठाउँ नभएका कारण नै असफल बन्नु परेको छ। यदि एउटा मान्छेसँग करोडौँ मूल्य बराबरको सुन चाँदी छ तर पनि ऊ दरिद्र, असफल, गरिबीकै जिन्दगी बाँचिरहेको छ भने त्यो एकदमै विडम्बनाको कुरा बन्नेछ। र आज हाम्रा समाजका युवाहरूको जिन्दगीको अवस्था यस्तै नै बनेको छ, किनकि यहाँ हरेक युवा आफ्नो जिन्दगीमा सफल बन्ने औकात राख्दछ, तर पनि ऊ असफल जिन्दगी नै बाँचिरहेको हुन्छ। त्यसैले यहाँ हरेक मान्छेले यो कुरा बुझ्नै पर्ने हुन्छ कि जिन्दगीको पहिलो सबैभन्दा ठुलो सम्पत्ति नै मान्छेको सपना हो र सफलताको सही बाटोमा हिँड्नको लागि यहाँ हरेक मान्छेले महान सपना बनाउनै पर्ने हुन्छ। किनकि सपना नै त्यो एक मात्र चिज हो जसले मान्छेलाई जिन्दगीको सही अर्थ बुझाउने गर्दछ र जसले आफ्नो जिन्दगीलाई सही अर्थमा बुझ्न सक्छ ऊ कहिल्यै असफल बन्दैन। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोस्। यस्तै नै ग्रेट मोटिभेसनको लागि हाम्रो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोस्। र अन्तमा यति मात्रै भन्न चाहन्छु, यस दुनियाँका महान मान्छे त्यो हो जसले महान सपना देख्दछ र महान बन्नको लागि तपाईँले महान सपना बनाउनै पर्ने हुन्छ। Thank you.